इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुन्नुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई हाम्रो यो आशाको झिल्को जुन यो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, thank you.
अनि तपाईँले आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ अनुष्का शाह, म चाहिँ चितवनबाट। म यो हो, म एलजिबिटीको मेम्बर हो भन्ने चाहिँ मलाई थाहा छ होइन, तर म एक्ज्याक्टली के हो त भन्ने चाहिँ अहिलेसम्म मैले आइडेन्टिफाई चाहिँ गरेको छैन। लाइक कहिले चाहिँ मेबी म लेस्बियन हो जस्तो फिल हुन्छ, बाइसेक्सुअल या जे पनि हुन्छ नि, तर त्यही भएर मैले म यो नै हो भनेर चाहिँ अहिलेसम्म भनेको छैन होइन। अब अहिलेसम्म नै एक्सप्लोर गरिरहेको छु, मेबी भोलि गएर म जे पनि हुन पाएँ नि त, त्यही भएर म मेम्बर हो, लाइक एज ए ह्युमन म एलजी पनि हो होइन, तर पार्ट अफ एलजिबिटीको मेम्बर हो भन्ने चाहिँ त्यति होस्।
हो। जस्तो आइडेन्टिटीमा कतिपय साथीहरूलाई चाहिँ जस्तो इनिसियल फेजमा चाहिँ एकदम धेरै कन्फ्युजन हुने, म हो कि होइन, अनि त्यसपछि त्यो एक्सप्लोरहरू पनि गरिरहनु भएको हुन्छ होइन। जस्तो तपाईँले पनि अहिले भन्नुभयो म हो भन्ने चाहिँ मलाई थाहा छ, तर म यही हो भनेर चाहिँ नेम अहिले भनिहाल्नलाई चाहिँ तपाईँलाई जे होस् अलिकति कन्फ्युजन चाहिँ छ।
हजुर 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 हजुर
तपाईँ लेस्बियन पनि हुन सक्नुहुन्छ, बाइसेक्सुअल पनि हुन सक्नुहुन्छ। जस्तो पास्ट रिलेसनसिप थियो तपाईँको?
हजुर, फिमेलसँगै।
ए, कोसँग? ए, ओके, कति वर्षको थियो तपाईँको रिलेसन कि महिनाको?
होइन, वर्षको थियो।
वर्षको थियो?
हजुर, मेबी 3, हजुर, 3 एन्ड मोर मेबी त्यस्तै।
हजुर, कति वर्ष? 3 वर्षको थियो। त्यो ए, जस्तो अहिले तपाईँले म एक्सप्लोर गर्दैछु भनिरहँदाखेरि चाहिँ जस्तो कुन स्टेजमा गएर चाहिँ, अब किन तपाईँको पास्ट रिलेसनसिपकै कुरा गरिरहँदाखेरि पनि कुन स्टेजमा गएर चाहिँ होइन म त केटी भएर जन्मेर पनि केटीप्रति नै अट्र्याक्सन रहेछ भन्ने तपाईँलाई फिल भयो?
हजुर हजुर, अलिकति कस्तो हुन्थ्यो भने स्कुलमा चाहिँ होइन, स्कुलमा चाहिँ सबैको अब लभ स्टोरी हुन्छ नि त, जिस्काउँदै जिस्काउँदै लभ पर्ने यस्तोवाला। मलाई पनि कस्तो हुन्थ्यो नि, लाइक सबलाई त्यस्तो भइरहेछ नि त होइन, मलाई पनि कसैले यस्तो भनिदियोस्, मेरो पनि हुन्छ नि यस्तो जिस्काउँदा लभ पर। तर कहिले पनि मलाई चाहिँ यस्तो भएन कि मेरो नाम चाहिँ केटासँग जोडियोस् चाहिँ कहिले पनि भएन कि। त्यो टाइम पनि केटीसँग होस् पनि थिएन होइन, तर लाइक मलाई पनि भनिदियोस् तर केटासँग चाहिँ नभनिदियोस् हुन्थ्यो कि। अनि मैले 10 क्लासमा हुँदा चाहिँ अब एसएलसी पछि भनौँ न, अब 10मा त होस्टेल बसेँ, अनि मम्मीसँग कुरा गरेँ कि मुवा मलाई त केटामा त केही फिलै आउँदैन, म त केटीसँगै बिहा गर्छु होला, मलाई त केटामा केही पनि, इभन त्यो टाइमसम्म पनि मलाई थाहा थिएन कि म यो हो भनेर। अनि त्यतिखेर अनि मलाई मम्मीले चाहिँ के भन्नु भने हस्पिटल जाने त चेक गराउन अरे कि मलाई, किनभने कतिलाई थाहा नै छैन नि त। अनि मैले सिधै भनेँ मलाई त केटामा त्यस्तो केही फिलै आउँदैन, मेबी म केटीसँग बिहा गर्छु भन्दा चाहिँ मम्मीले त्यस्तो भन्नुभयो।
ट्रु।
अनि बिस्तारै बिस्तारै अब सो 10 क्लासपछि आफू मोबाइल पायो हातमा होइन, अलिकति रिसर्चहरू गर्न थालेँ। त्यसपछि चाहिँ ए म यो कम्युनिटीबाट बिलोङ गर्दो रहेछु भन्ने चाहिँ भएको। इभन मैले केटासँग पनि ट्राई गरेको, लाइक मेबी होइन चान्स, अब कस्तो हुने भने कुरा गर्ने अनि बोल्ने, अब एज अ फ्रेन्ड म चाहिँ फेरि सानैदेखि दाईहरूसँग हुर्केको भएर चाहिँ केटासँगै कम्फोर्टेबल के। अनि एज अ फ्रेन्ड केटासँग बोल्दा हग गरेर हिँड्दा चाहिँ म एकदम चिलमा के, केही पनि छैन होइन। र त्यहीसँग लाइक अब हुन्छ नि रिलेसनमा बसौँ न त भनेर यसो ट्राई गर्दा केटाहरूसँग यसरी कुरा गर्दा या इभन हुन्छ नि अब नर्मल रिलेसनमा बसेपछि त अलिकति रोमान्टिक जान्छ नि त मान्छेहरू, अनि केटाहरू त्यसरी कुरा गर्दा चाहिँ या ल यस्तो पनि हुन्छ र एकदम के त्यो हुने रहेछ कि अटोमेटिक। अनि होइन म सक्दिनँ वाला चाहिँ अनि त्यस्तो भयो। अनि त्यसपछि मेबी अनि मैले चाहिँ कहिले पनि स्टार्टिङबाट पनि म यो हो चाहिँ भनिनँ कि अब मेबी अब मैले किनभने देखिरहेको हुन्थेँ नि त, कतिको रिसर्चहरू गर्दा देखिरहेको, अहिले मैले यो भन्छु, भोलि गएर म यो पनि हुन सक्छु नि त, किनभने मान्छेको मन कतिखेर चेन्ज हुन्छ नोबडी नोज नि त होइन।
हो। हो, हो।
त्यही भएर अनि ठिक छ, म यो पार्ट अफ यसको मेम्बर हो, तर म अहिले चाहिँ यसलाई म यसरी भन्दिनँ भनेर चाहिँ यसरी
हो, जस्तो कतिवटा एक्सपिरियन्सहरू चाहिँ जस्तो पहिला आफूले as a identify as a lesbian भन्ने अनि पछि ट्रान्सम्यान भन्नेहरू कतिजना हुनुहुन्छ, बाइसेक्सुअल भन्नेहरूले पछि लेस्बियन भनेर आइडेन्टिफाई गर्नेहरू हुनुहुन्छ, इभन गे साथीहरूले पछि चाहिँ ट्रान्स वुमेन भनेर आइडेन्टिफाई गर्नेहरू पनि हुनुहुन्छ।
हजुर हजुर
जस्तो यो आइडेन्टिटीकै कुराहरू गर्दाखेरि चाहिँ जस्तो कतिपय ठाउँमा चाहिँ आफूलाई आफ्नो पहिचानको बारेमा क्लियर नहुने, अनि तपाईँले कुनै दिन म को होला भनेर कसैसँग कोसँग चाहिँ कुरा गर्नु होला भनेर त्यो पनि आउँथ्यो दिमागमा?
यस्तो हुन्थ्यो। मैले चाहिँ त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने जस्तो हाम्रो इन्स्टाहरूमा पेज छ नि त एलजिबिटी नेपाल यस्तो यस्तो भन्ने, अनि त्यो पेजमा गएर त्यहाँ चाहिँ फिमेलहरूसँग लाइक हुन्छ नि फ्ल्यागवाला जसकोमा देख्थेँ नि उहाँहरूलाई चाहिँ अनि मैले रिक्वेस्ट गर्थेँ कि, अनि एक्सेप्ट भएपछि चाहिँ मैले सोध्थेँ कि तपाईँलाई चाहिँ कसरी भयो यो, या उहाँहरूको जस्ट कुरा सोध्ने, अनि त्यसरी चाहिँ कसरी तपाईँ कम आउट हुनुभयो या तपाईँलाई कसरी थाहा भयो तपाईँ यो हो भनेर उहाँहरूसँग बोलेर चाहिँ त्यो टाइमसम्म पनि अब जस्तो अहिले मितिनी नेपाल छ, मलाई केही आइडिया पनि थिएन कि अब चितवनमा त झन् मलाई एकदम जिरोमा होइन।
रेनबो कलरको।
अनि सुरु स्टार्टिङमा बोलेँ, अनि मैले इभन कस्तो पनि भयो भने अब म यो हो भइसकेपछि पनि इभन म नै आफू नै के म कतिजनाको लागि एउटा एक्सपेरिमेन्ट टाइपको पनि भयो कि यो मैले एक्सपिरियन्स गरेको कुरा के हुन्छ नि। अब एक दुईजनासँग बोलेँ, ल भनौँ न रिलेसनमै बसेँ नि या के भयो नि, अनि अब रिलेसनमा बस्यो अलिक टाइम पछि कस्तो भने मलाई ट्राई गर्न थियो होइन तँसँग, लाइक मलाई म यो हो कि होइन भनेर ट्राई गर्नु थियो, म स्ट्रेट नै रहेछु, म सक्दिनँ, त्यस्तो पनि हुने रहेछ कि। अनि स्टार्टिङ फेजमा चाहिँ मैले सुनेअनुसार चाहिँ धेरै जस्तोले चाहिँ संस्थाहरूभन्दा पनि आफ्नै कम्युनिटीको मान्छेहरूसँग चाहिँ इन्टरेक्ट गर्न चाहिँ अलिकति रुचाउनुहुन्छ जस्तो फिल भयो कि। अनि त्यो
हो, जस्तो अहिले तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो नि, जस्तो कतिजनाले के भन्नुहुन्छ भने यो समुदायसँग रिलेसनसिपमा बस्ने चाहिँ यही समुदायकै हुन्छन् भनेर कतिजनाको छ, तर कतिजना चाहिँ यो समुदायभन्दाको बाहिरको पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
जस्तो तपाईँले जो फिमेलसँग रिलेसनसिपमा बस्नुभयो, डेट गर्नुभयो, उहाँहरूलाई पनि त्यो क्राइसिस चाहिँ हुन्छ क्या।
हजुर
आइडेन्टिटी क्राइसिसको कुरा हामीले गरिरहँदाखेरि चाहिँ एक्सप्लोर गरौँ न त हो कि होइन भनेर, नत्र कसलाई सोध्ने त, कसलाई बुझ्ने त, के हो त। अब जस्तो अब फिमेल भएर जन्मिसकेपछि त सिकाइने कुरा भनेर त तिमी महिला हो, केटासँग विवाह गर्नुपर्छ, तिम्रो बाउन्ड्रिज भनेको यही हो, तिमीले केटासँग बिहे गरिसकेपछि बच्चा पनि जन्माउनै पर्छ, जन्माएन भने तिमी नराम्रो महिला भनेर त्यसरी ट्याग लगाएको छ नि त समाजले।
मेलसँग पर्छ।
अब त्यो समाजमा आफ्नो सेक्सुअलिटीलाई यसरी एक्सप्रेस गर्ने वातावरण छ कि छैन? अनि अब त्यो किसिमको फिलिङ्स आउँदाखेरि तपाईँले आमालाई कति सजिलैसँग म यो हो कि क्या हो भनेर एक्सप्रेस गर्नुभयो, त्यही कुरा अरूले सक्थे कि सक्थेनन् भन्ने कुरा पनि होइन, त्यो पनि धेरै कुरा छ नि त।
हजुर
अनि जस्तो अर्को कुरा चाहिँ इभन त चाहिँ तपाईँहरू जस्तो भन्दा पनि यो समुदायसँग चाहिँ रिलेसनसिपमा बस्ने कतिजना चाहिँ विपरीत लिङ्गीहरू पनि हुनुहुन्छ क्या। अनि जसलाई चाहिँ कन्फ्युजन भइरहेको हुन्छ कुनै पिरियडमा एउटा स्टेजमा गएर, अनि एकचोटि हेरौँ न त हो कि होइन भनेर त्यसरी पनि आउनुहुन्छ। तर त्यही ठाउँमा चाहिँ कतिजना एकदमै सिरियस र कमिटेड रिलेसनसिपमा बस्नुहुन्छ, जसको रिजल्ट चाहिँ लङ रनमा पछि गएर एन्जाइटी हुने, डिप्रेसनमा जाने, सुसाइडल थट्सहरू आउने त्यो पनि हुन्छ क्या।
ट्रमाटाइज हुन्छ। हजुर
सो कतिपय चाहिँ यो कुराहरू मान्छेहरूले बुझिदिनुहुन्न अनि भावनामा खेलिदिनुहुन्छ क्या।
हजुर
मेबी तपाईँलाई पनि त्यस्तै केही भयो होला होइन, पछि उसले भन्दाखेरि न तपाईँ सिरियस हुनुहुन्थ्यो कि होइन, त्यस्तो छ तपाईँलाई भएको?
एकदम सफ्टवाला। हजुर त्यस्तो मलाई चाहिँ मैले चाहिँ नर्मली रिलेसनमै बसिसकेपछि उसले त्यस्तो भने अब त्यही हो। अब मैले देखेअनुसार चाहिँ होइन कस्तो हुन्छ भने मान्छेको थट पनि कस्तो छ र इभन यही कम्युनिटीमा पनि कस्तो हुन्छ नि, अब म लेस्बियन भएँ होइन, मैले अब हाम्रै कम्युनिटीको कोही मान्छे भेट्यो भने म योसँग रिलेसनमा बस्छु या बस्नुपर्छ टाइपको त्यो मान्छेको त्यो जाँदो रहेछ कि, त्यस्तो चाहिँ हुँदैन नि त। अब किनभने म लेस्बियन हो भन्दैमा मलाई जो केटी देखे पनि मनपर्ने त हुँदैन नि त होइन, किनभने फिलिङ्सको यस्तो स्ट्रेट मान्छेलाई अब केटालाई जो केटी देखे पनि मनपर्छ त मन पर्दैन नि त होइन, फिलिङ्सको कुरा हो नि त।
ट्रु। हो।
मान्छेहरू चाहिँ के भन्छ भने म केटी हो, मलाई केटी मनपर्छ भने म जो केटीसँग पनि जान्छु या गे जो केटा पनि सँग जान्छ भन्ने, त्यो चाहिँ एकदम रङ हुन्छ।
हो, हो।
अनि मलाई चाहिँ यस्तो भएको थियो, म रिलेसनमा त बसेँ, अब त्यो टिन एजकै बेलामा थियो नि त, अब बोल्यो बस्यो होला, तर म त्यस्तो सिरियस पनि भएको थिएन या मेबी बिस्तारै अब किनभने उसले मलाई अलिक चाँडै नै भन्यो कि मैले एक्सपिरियन्स गरेको, मलाई फिल आएन भने उसले ऊ फ्याक्ट भयो नि त, किन ऊ पनि अब मलाई हाइड गरेर बसिरहेको भएपछि उसलाई पनि गाह्रो हुन्थ्यो।
हो।
जस्तो मैले भने नि त स्टार्टिङमा मैले पनि केटासँग ट्राई गरेर सकिनँ छोडिदियो होला, उसले पनि मसँग ट्राई गरेर सकेन छोडिदियो, त्यो सिम्पल नै।
हो। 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 हो।
म चाहिँ यसरी सिरियसमा गएको थिएन र उसले पनि टाइम लगाएन कि भन्नलाई। मलाई चाहिँ स्टार्टिङमै भनिदिएर सजिलो भयो कि।
हो, जस्तो कतिजनाको कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि कसरी पनि लिनुहुन्छ। अब स्पेसली अहिले हामीले एलबिक्यू वुमेनहरूकै कथाहरू सुनिरहेको छौँ, उहाँहरूको अनुभवहरू जिन्दगीको सुनिरहेछौँ। जस्तो अहिले तपाईँ कन्फ्युजन हुनुहुन्छ, म लेस्बियन भनौँ या बाइसेक्सुअल भनौँ, म कन्फ्युजनमा छु भनेर त धेरैजनाले कसरी पनि लिनुहुन्छ भन्दाखेरि केटासँग रिलेसनसिपमा भएको अनि अब त्यो टक्सिक रिलेसनसिपबाट टाढा हुनको लागि ल एक्सपेरिमेन्ट गरौँ न त भन्ने एउटा त्यो कन्सेप्ट पनि भनेर त्यसरी बुझ्नु भएको छ, जुन चाहिँ अब नेपालमा पहिला एक्जिस्ट गर्दैन थियो। यो भनेको चाहिँ वेस्टर्न कल्चरहरू हो। स्पेसली अहिलेको पछिल्लो समयको यङ जेनेरेसनहरूलाई चाहिँ यो ट्याग पनि लाग्छ क्या। इभन अब हामीले यही कुरा उठाउँदाखेरि पनि तपाईँहरूले चाहिँ अब अरूहरूको विषयवस्तुहरू उठाइरहनु भएको छ, नेपालमा त यस्तो विषयवस्तुहरूलाई खासै प्राथमिकता दिइँदैन भन्ने कतिपय फोरमहरूमा पनि यो कुरा भन्नुहुन्छ। अनि तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ?
मैले पनि यो कुरा चाहिँ सुन्छु कि कस्तो हुन्छ भने नेपालमा चाहिँ जे पनि वेस्टर्नबाट आउँछ होइन, तर मान्छेहरूले हिस्ट्री नै पढेको छैन, हिस्ट्री नै बुझेको छैन। जब हिस्ट्रीमा पनि, हाम्रो त हिस्ट्रीमा पनि इभन भगवान्हरूको पालामा पनि त छ नि त होइन, अर्धनारीवाला, अनि त्यो अब राम भगवान्, कृष्ण भगवान्हरूको पालामा पनि त आएको छ नि त। मान्छेहरूले चाहिँ डिपली बुझिदिएको छैन कि त्यो कुरा। अब उनीहरू चाहिँ बाहिर धर्मको नाममा भन्यो सक्यो कि, उनीहरूले राम्रोसँग बुझेको भए त त्यहाँ पनि त छ नि त यो कुरा। त्यो त अब विदेशीवाला यो त्यो त होइन नि त। तर मान्छेले चाहिँ कस्तो हुन्छ नि, आफूलाई जब एक्सेप्ट गर्नु नै छैन भने मान्छेहरूसँग धेरै रिजन हुन्छ कि भन्नको लागि। अनि त्यही हो, जसले पनि अब हिस्ट्री राम्रोसँग बुझिँदैन, अनि उताबाट यसरी आयो, यसरी एक्सेप्ट गर्यो भन्दै सक्यो कि, किनभने चेन्ज आउँछ नि त बिस्तारै बिस्तारै हुने हो जे कुरा पनि होइन।
ट्रु, न्युलाई मात्र। हो हो हो, जस्तो तपाईँले अहिले ठ्याक्कै यो रिलिजनको कुरा जोडिरहँदाखेरि जस्तो हामीले विभिन्न टुँडालहरूमा पनि देख्छौँ कि, जस्तो पशुपतिमा पनि छ, काठमाडौँकै कुरा गर्दाखेरि चाहिँ मैले, अनि कृष्ण मन्दिरहरूमा पनि छ, त्यहाँ सेम सेक्स रिलेसनसिपहरूको पनि छ क्या।
हजुर।
जस्तो अरूहरू जुन यो ठमेलमा विभिन्न किसिमका मन्दिरहरू छन् त्यहाँ होइन, त्यो मन्दिरहरूमा पनि त्यो टुँडालहरूमा यही समुदायलाई नै प्रतिनिधित्व गर्ने विभिन्न त्यो छ कि त्यसमा लेखेको, तर मान्छेहरूले चाहिँ एक्सेप्ट नगर्ने, तपाईँले भने जस्तै एक्सेप्ट चाहिँ गर्न नखोज्ने अनि पश्चिमी संस्कृतिभित्र आयो भन्ने छन्।
एक्सेप्ट गर्न खोज्दैन। हजुर।
तर अब त्यो त कति सयौँ वर्ष अगाडि बनाइएका ती टुँडालहरूमा त पश्चिमी संस्कृति त्यति थिएन होला होइन, न त्यहाँ विश्व कस्तो थियो भनेर मान्छेहरूले देख्न सक्थेन। अब अहिलेको जस्तो त जेनेरेसन होइन त्यतिखेर, तर पनि यो कुराहरू एक्जिस्ट गर्थ्यो भन्ने कुरा एक्सेप्ट गर्न नखोज्ने, अनि अर्को चाहिँ धर्मसँग लगेर जोडिदिएर अनि यो पाप र धर्म हो भनेर पनि कतिपय कुराहरू आउँछ।
जोडिदिन्छ।
जस्तो तपाईँलाई लाग्छ धर्मले चाहिँ कसैको सेक्सुअलिटीलाई डिटरमाइन गर्न सक्छ भनेर?
सक्दै सक्दैन नि। लाइक कस्तो यस्तो हुन्छ, अब जस्तो धर्म मान्छेले भन्छ नि भगवान्ले केटाकेटी बनायो अनि भगवान्ले गरेको हो, तिमीहरूले यो चेन्ज गर्न सक्दैन वाला कुरा। जस्तो भगवान्ले गर्यो त लाइक एउटा हिसाबले मलाई भगवान्ले बनायो नि त होइन। अनि मेरो फिलिङ्स जस्तो मान्छेले भन्छ नि भगवान्को मर्जी बिना एउटा पात पनि हल्लिँदैन टाइपको, त्यो इभन भगवान्ले बनाएको र यो रङ हो भने त मलाई फिलिङ्स किन लिएर आइदियो त भगवान्ले सेम सेक्समा होइन? त्यो पनि त एउटा क्वेसन आयो नि त। मान्छेले किन नबुझेको त यो कुरा चाहिँ हुन्छ। अन्त त्यो धर्ममा ए यो धर्ममा यसरी भयो, यो धर्ममा पाप हो, त्यो चाहिँ एकदम।
हो, जस्तो अब नेपालको कन्टेक्समा हेर्ने हो भने हामीले धेरै जसो हिन्दू धर्म, बुद्धिज्म भयो, क्रिस्चियन धर्म र अरू अरू धर्महरू पनि छन् होइन। सो अब मुस्लिम कन्ट्रीहरूको कन्टेक्समा हेर्ने हो भने अब उहाँहरूको छुट्टै पर्सपेक्टिभ छ, बाइबलमा डाइरेक्ट सिन भनेर लेखिदिएको छ होइन। तर अब बुद्धिज्ममा यो कुरा केही नलेख्दाखेरि त्यो पनि त धर्म हो नि त होइन। सो एउटा चाहिँ जस्तो यो मानिसहरूले नै बनाएको विभिन्न धर्म ग्रन्थहरूमा पनि कतिपय कुराहरू चाहिँ पोजिटिभ वेबाट व्याख्या गरेको छ भने कतिपय कुराहरू चाहिँ नेगेटिभ वेबाट व्याख्या गरेको छ।
हजुर।
अब त्यतिखेर त्यो पेट्रिआर्कीले कसरी इम्प्याक्ट गराएको थियो, इभन अब हामीले पढ्ने स्वस्थानीमा पनि वुमेनलाई कसरी डिफाइन गरिरहेको छ, त्यो वुमेनभित्रको त्यो डाइभर्सिटीको कुरा त्यतिखेर आएको थियो कि थिएन भन्ने कुराहरू पनि छन् नि त होइन। सो यो रिलिजन सँगसँगै चाहिँ तपाईँको अहिले सम्बन्ध परिवारसँग कस्तो छ? अनि तपाईँको बारेमा त अब मम्मीलाई चाहिँ थाहा छ, अनि फ्यामिली प्रेसर आउँदैन विवाह गर्नुपर्छ भनेर, किनभने यो पनि त जोडिया छ नि त।
हजुर। त्यस्तो छैन, फ्यामिली प्रेसर चाहिँ आउँदैन। मलाई चाहिँ यतिको चाहिँ एकदम छ कि मेरो मुवाले मम्मीले चाहिँ के भन्नुहुन्छ भने बिहा गर्नै पर्छ भन्ने छैन होइन, चाहे केटासँग होस् चाहे केटीसँग होस् होइन, लाइक आफू इन्डिपेन्डेन्ट हुने होइन, आफू आफ्नो खुट्टामा उभिन सक्नु पऱ्यो। बिहा भनेको कुरा बिस्तारै इभन ढिलै गरे पनि भयो नि त, बिहा गर्नै पर्छ भन्ने चाहिँ छैन, त्यो चाहिँ आउँछ होइन। अब भोलि गएर म केटासँगै गरेँ नि केटीसँगै गरेँ पनि तेरो लाइफ हो, रोको हेर्न नपरोस् होइन, राम्रो पार्टनर होस्, जो चाहे जोसुकै होस् चाहिँ हुन्छ कि। लाइक त्यस्तो प्रेसर चाहिँ केटैसँग गर या केटीसँग नगर या केटीसँग यस्तो चाहिँ इभन बिहाको लागि नै आउँदैन कि प्रेसर चाहिँ मलाई।
हो। जस्तो यो किनभने अब एउटा स्टेजमा पुगेपछि त फेरि फ्यामिलीको छुट्टै किसिमको प्रेसर हुन्छ नि त।
हजुर हजुर।
अब अन्डरस्ट्यान्डिङ फ्यामिलीमा जस्तो आफ्नो बच्चाको खुसीकै कुराहरू भयो, तपाईँले अहिले भनिरहँदाखेरि कतिपय नबुझ्ने परिवारले चाहिँ अब तिमी जोसुकै होस् मलाई मतलब छैन, तर बिहे गरेर जानै पर्छ भन्ने छ नि त। कहिले सफर गर्नु भएको छ आफूसँग यो किसिमको त्यो के भन्छ अनुभवहरू आउँदाखेरि त्यो एकदमै तपाईँलाई गाह्रो भएको, एक्सप्रेस गर्न नसकेको, त्यसरी कहिले सफर गर्नुभएको छ?
यस्तो बिहाकै लागि भनेर त्यसरी चाहिँ प्रेसर चाहिँ छैन, तर कति कुरा हुन्छ नि त बिहाभन्दा लाइफमा अरू प्रब्लम पनि हुन्छ नि होइन।
ट्रु।
अनि केही कुरा अब हुन्छ लाइक मान्छेले के भन्छ, सोसाइटीले के भन्छ यस्तो गर्दा भन्यो भने चाहिँ मैले चाहिँ सिधै के भनिदिन्छु भने आफ्नो बच्चाको खुसी हेर्ने हो कि सोसाइटीले के भन्छ सोच्ने हो नि त। जब आफ्नो बच्चै खुसी छैन भने सोसाइटीले त जे पनि भन्छ नि त। म भोलि गएर ठुलो पोस्टमा हुम्ला अरे, लाइक ब्याक बाइटिङ गर्ने मान्छे त त्यतिखेर पनि हुन्छ नि त।
हुन्छ।
अनि त्यतिखेर चाहिँ के भन्ने त सोसाइटीलाई, म यता दुःख पाएँ रोयो, भोलि गएर मलाई सोसाइटीले खाना दिँदैन त्यो एउटा ठाउँमा राम्रो भए पनि दिँदैन नि त।
अँ।
त्यही भएर आफ्नो बच्चाको खुसी चाहिँ स्टार्टिङमा हेर्नु, सोसाइटीले त राम्रो भए पनि भन्छ, नराम्रो भए पनि भन्छ कि उनीहरू। अब जस्तो म अब एउटा लेभलमा पुगेर होइन मैले आफ्नो लागि डिफेन्स गर्न सकेँ भने त्यहाँ सोसाइटी पनि ले नि मलाई केही पनि भन्न सकेन नि त, चाहे म केटीसँग जाऊँ केटासँग जाऊँ होइन, आफ्नो लागि चाहिँ स्टार्टिङमा चाहिँ स्ट्यान्ड लिनु पऱ्यो होइन। त्यसपछि भनेको सोसाइटीलाई त बिस्तारै चेन्ज त गर्न सकिन्छ।
हो, हो। अनि अर्को कुरा जस्तो समुदाय कति साथीहरूले आफ्नो आइडेन्टिटी खुलेर भन्न पनि सक्नुहुन्न के, अनि त्यसले चाहिँ जिन्दगीभर उहाँहरूलाई कति धेरै त्यो अप्ठ्यारोहरूको सामना गर्नु परेको छ होइन।
हजुर
जस्तो अब कतिजनाको स्टोरीहरू सुनिन्छ नि त, तर एट the same time कतिजना जस्तो तपाईँले भन्नु खुलेर भन्नुपर्छ, आफ्नो स्ट्यान्ड लिनुपर्छ भन्ने कुरा अब सबैले त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ होइन, तर एटलिस्ट आफूले हिम्मत चाहिँ गर्नुपर्छ भन्ने कुरा।
हजुर हजुर हजुर
जस्तो तपाईँले पहिलोचोटि मलाई त्यो किसिमको अनुभूति आयो, अनि त्यो अनुभूति आउने बित्तिकै सेयर गरेको मम्मीलाई नै कि अरू साथीहरूलाई?
हजुर, मम्मीसँगै हो।
सुरुमै त्यही
मलाई जब कि मलाई एलजिबिटी भनेको के हो पनि थाहा थिएन कि, अनि मैले चाहिँ सिधै भने मलाई केटासँग त त्यस्तो केही नै हुँदैन, लाइक म त केटीसँगै बिहा गर्छु होला टाइपमा भन्दा, अब किनभने प्यारेन्ट्सलाई पनि थाहा हुँदैन नि त।
थाहा ए ओके। हो।
फर इक्जाम्पल अब हामीले एउटा कुनै मान्छेलाई डाइरेक्ट एमबिबिएसको कोर्स लगेर ल तेरो भोलि इक्जाम छ है भन्यो भने उनीहरूले प्रिपेयर गर्न सक्छ सक्दैन नि त, उनीहरूलाई त बेसिकबाट पढाउनु पऱ्यो नि त त्यही कुरा।
हो, सक्दैन। हो।
अब फ्यामिलीमा पनि त्यही हो नि त, मैले डाइरेक्टली यो भनेको त मैले भनेको भनेको झड्का दिएको जस्तो भयो नि त।
हो।
इभन फ्यामिलीमा भयो, सोसाइटीमा भयो होइन, म कति प्रोग्राममा एटेन्ड गरिरहेको हुन्छु। अब लास्ट टाइम एउटा प्रोग्राममा एटेन्ड गरेको थिएँ कि मेरो साइड अब त्यो चाहिँ लाइक यही एलजिबिटी रिलेटेडको नै थियो। अनि त्यहाँ चाहिँ लाइक एलजिबिटीले यस्तो पाउनुपर्छ उस्तो पाउनुपर्छ वालामा मात्र भइरह्यो कि। अनि मेरो साइडको आन्टीले चाहिँ मलाई के भन्नुभयो भने यो लेस्बियन गे भनेको चाहिँ कसरी थाहा पाउने, हस्पिटल जानुपर्छ चेक गराउनु अरे कि।
अँ।
जब कि उहाँहरूले सपोर्ट नगर्ने होइन, जब कि उहाँहरूलाई थाहा नै छैन होइन, त्यो त हामीले बेसिकबाट बुझाउने कुरा हो नि त।
हो।
अब हामीले भन्दा चाहिँ अब यस्तो उस्तो भन्छौँ, तर मेबी उहाँहरूलाई पनि त बेसिकको स्टार्टिङबाटै राम्रोसँग सिकाउँदै गयो भने त उहाँहरूले पनि बुझ्नुहुन्छ होला नि त। किनभने म्याक्सिमम् प्यारेन्ट्सहरूलाई आफ्नो बच्चाको खुसी होइन नि त। अब कति केसमा छोरीहरू भागेर जान्छ, तर कुनै न कुनै पोइन्टमा एक्सेप्ट गर्नुहुन्छ नि त, त्यो भनेको आफ्नो बच्चाको खुसी हो नि त।
हो। हो।
त्यही पनि उहाँहरूले स्टार्टिङदेखि बुझाउँदै गयो भने त उहाँहरूले बुझ्नुहुन्छ होला नि त। अब उहाँहरूलाई जब कि केही थाहा नै छैन, उहाँहरूको टाइमबाट उहाँहरूले केही फेसै गर्नु भएको छैन भने हामीले डाइरेक्ट यसरी भन्दा अब उहाँहरूलाई त्यो बुझ्दै बुझ्नुहुन्न, नबुझेपछि जो पनि त्यही।
हो।
अनि कस्तो हुन्छ भने अब इभन अब फर इक्जाम्पल मै भनौँ न, अब मेरो प्यारेन्ट्सले बुझ्नु भएन, म झनक्क रिसाएर हिँड्ने कुरा हुँदैन कि। त्यसोमा चाहिँ आफू बसेर राम्रोसँग नै बुझाउन सक्नु पऱ्यो कि प्यारेन्ट्सलाई।
हो।
कति केसमा चाहिँ कस्तो हुन्छ भने प्यारेन्ट्सले एक्सेप्ट गर्दैन या यस्तो भएन, जबकि आफ्नो बच्चाले पनि बुझाउन सक्नुपर्छ कि प्यारेन्ट्सलाई चाहिँ यो भनेको यस्तो हो, त्यो भनेको यस्तो हुन्छ है, एकदम काम भएर बुझाउन चाहिँ सक्नु पऱ्यो।
हो। हो।
त्यही हो।
जस्तो एउटा चाहिँ जस्तो यो कन्भिन्सिङ र अवेरनेसको कुरा पनि क्या, आफ्नो परिवारलाई हामीले आफ्नो बारेमा कसरी भनिरहेको छौँ, जस्तो तपाईँकै एक्सपिरियन्सलाई लिने हो भने पनि फ्यामिलीलाई भन्नुभयो तर बुझाउनलाई सजिलो भयो भन्ने कुरामा। तर अब यही हो क्या, जस्तो कतिपय कुरा इभन सिलेबसकै कुरा पनि आउँछ, स्कुलहरूमा टिचरहरूले कसरी पढाइदिनुहुन्छ भन्ने कुराहरू पनि आउँछ। अब त्यो शब्दहरू राखिन्छ, प्रपरली त्यसलाई राम्रोसँग पढाइदिनु हुँदैन। अनि जस्तो अवेरनेसकै कुराहरूमा इभन अब गभर्मेन्टको सेक्टरबाट हेर्ने हो भने पनि त्यो किसिमको अवेरनेसको प्रोग्रामहरू कहीँ पनि हामीले देख्नलाई जस अब कमै मात्रामा अहिले त विभिन्न जस्तो चितवनकै हकमा हेर्ने हो भने अब चाहिँ नगरपालिका उपमहानगरपालिकाले नै इनिसिएटिभ लिएको छ होइन।
कमै।
सो कतिवटा प्रोग्रामहरू पनि गरिरहेको छ। उहाँहरूले पनि त्यहाँ भएका चाहिँ मान्छेहरूलाई यो विषयमा बुझाउनुपर्छ भन्ने हिसाबमा चाहिँ गरी पनि रहनु भएको छ। र एउटा चाहिँ डेफिनेटली कम्युनिटी आफूले पनि भन्नु चाहिँ पर्छ, नभनेपछि त कसलाई थाहा पाउने? मेरो विषयमा पनि नयाँ कुरा केही भयो भने, जस्तो कोभिडकै कुरामा पनि हेर्ने हो भने अब मान्छे मर्छ अरे भन्ने थियो, मलाई पनि त्यही थियो, अब म पनि मर्छ, अब कोभिड नलाग्दासम्म बाँच्ने हो भन्ने थियो नि त। पछि बुझ्दै जाँदाखेरि त कोभिडबाट त मान्छे बाँच्ने पनि रहेछ त, किन हो त्यो कुराहरू चाहिँ हामीले भनिदिनु चाहिँ एकदमै आवश्यकता पनि छ। अनि जस्तो तपाईँ पहिला अब मलाई यस्तो किसिमको फिलिङ्स हो भन्ने भयो, मम्मीलाई पनि सेयर गर्नुभयो, अनि साथी अब खोज्नुपर्छ भन्ने पनि लाग्यो।
ए, एलजिबिटी भन्ने पनि यस्तो रहेछ है, ब्लु डायमन्ड भन्ने यस्तो पनि रहेछ है भन्ने भयो होइन। अनि मैले चाहिँ त्यहाँ को कोले फलो गरेको छ त त्यो लिस्ट हेर्न थालेँ कि, अनि को कोले फलो गरेको छ, अब नाम मात्रै हेरेर त अलिकति हुन्छ नि त। अनि फ्ल्याग देखेपछि चाहिँ ए यो पनि त्यस्तै रहेछ है भन्ने, अनि रिक्वेस्ट पठाउने, अनि अलिकति कुरा गर्ने, तपाईँहरूलाई कस्तो फिल भयो यसरी चाहिँ, यसरी नै हो। तर स्टार्टिङमा चाहिँ कस्तो भयो भने म यो हो भने चाहिँ मैले फिमेल पार्टनर बनाउनै पर्छ भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ भएन, किन नर्मली हुन्छ नि त। स्ट्रेटले नि मैले अब गर्लफ्रेन्डै बनाउनु पर्छ या बोयफ्रेन्डै बनाउनु पर्छ भने राइट टाइममा राइट पर्सन आउँछ या त्यो हुन्छ कि त्यो आफू हो भन्दैमा बनाउनै पर्छ भन्ने चाहिँ नेसेसरी चाहिँ छैन कि।
हो हो, अब कसैको 16 वर्षको उमेरमा रिलेसनसिपमा होला, कसैको 26 वर्षमा पनि हुनसक्छ, मेबी 30 वर्षमा पनि हुन्छ, we never know होइन। अनि जस्तो पहिलोपटक समुदायको साथीहरू धेरैजना एकैचोटि भेट्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
कति टाइमसम्म म यस्तो के प्रोग्रामहरूमा पनि गएन होइन। अनि म लास्ट टाइम चाहिँ काठमाडौँमा बसेर जब गर्थेँ कि, अनि त्यतिखेरमा चाहिँ अब प्राइड मन्थहरू यस्तो हुन्छ नि त, अनि हाम्रो एकजना चाहिँ मैले चिनेको थियो, चितवनमै हुनुहुन्छ, उहाँसँग चाहिँ कुरा गरेँ कि हाम्रो चितवनमा पनि यस्तो छैन, हामीले चितवनमा पनि गर्न, किनभने जे हुन्छ काठमाडौँमा मात्र हुन्छ नि त, किनभने त्यो भनेको त काठमाडौँको मान्छेलाई को लागि मात्र भयो जस्तो भयो नि त। काठमाडौँ बाहिर पनि त अरू ठाउँहरू पनि त छ नि त, अरू ठाउँमा पनि त एक्सप्लोर हुन पऱ्यो, सबैले बुझ्नु पऱ्यो नि त। चितवनमा मिल्छ भने चितवनमा पनि गरौँ न भन्दा चाहिँ उहाँले चाहिँ छ हामी भयो भने चाहिँ यसरी म कुरा गर्छु, भयो भने चाहिँ गर्नुपर्छ चाहिँ भन्नुभएको थियो होइन। अनि त्यसरी चाहिँ म बिस्तारै अलिकति इन्भल्भ भएँ। अनि उहाँले प्रोग्राममा चाहिँ बोलाउनु भएको थियो एउटा, अनि त्यतिखेर चाहिँ जाँदा चाहिँ ए रहेछ नि चितवनमा पनि अलिकति मान्छेहरू चाहिँ रहेछन्, भोलि मलाई मेरो लागि एउटा सपोर्टिभ ह्यान्ड्सहरू छ होइन, ब्याकबोन्सहरू छ मेरो लागि, या केही भयो भने यिनीहरूबाट आउने ठाउँ चाहिँ मेरो लागि कोही छ भन्ने चाहिँ हुन्छ। लाइक चितवनमा मात्रै होइन कि जुनसुकै ठाउँमा पनि यस्तो चाहिँ एउटा हुन चाहिँ पऱ्यो कि होइन। त्यही हो। अब
जस्तो रमाइलो लाग्यो त्यसपछि साथीहरू भेट्दा?
हजुर, रमाइलो त अभियसली लागिहाल्छ नि। अब मैले चाहिँ रमाइलो भन्दा नि कस्तो हुन्छ नि, सबैको स्टोरी सुन्न मन लाग्ने कि कसरी फाइन्ड आउट आफूलाई कसरी भयो, कसरी त्यो भयो होइन, स्ट्रगल के कस्तो चाहिँ सो एकदम सोध्न मन लाग्ने कि।
कमिङ आउटको स्टोरी।
म अब रोयो भने नि फेस गर्न नपर्ने होइन, अब जे गरे पनि फेस न जसरी पनि फेस गर्नै छ त होइन, किन आफूलाई प्रेसर दिनेवाला फिल हुन्छ क्या मलाई चाहिँ होइन।
जस्तो कुनै स्टोरी छ, त्यो स्टोरीले चाहिँ ओहो यस्तो पनि हुँदो रहेछ, मैले त यो यादै गरेको थिइनँ या ख्यालै गरेको थिइनँ, यस्तो हुने रहेछ भने त्यस्तो कुनै स्टोरी छ?
स्टोरीहरू भन्दा पनि कस्तो छ, मैले सुनिरहेको चाहिँ मेन भनेको नागरिकता कि अब घरमा थाहा पायो होइन, अब लेस्बियन हो यस्तो भन्ने थाहा पायो, फ्यामिलीले नागरिकता नदिने या अलिकति फ्यामिलीबाट लाइक त्यो कि झाँक्रीहरू भाटामा लाने, सुधार केन्द्रमा हाल्ने, त्यस्तो गर्दा चाहिँ अब मैले फेस नगरेको भएर होला नि त होइन। अब त्यस्तो सुन्दा चाहिँ ल यस्तो पनि हुँदो रहेछ है वाला चाहिँ हुन्छ क्या मलाई होइन। अब झाँक्रीबाटै लाने भनेपछि त मान्छेको त्यो प्यारेन्ट्सहरूको कहाँसम्मको सोच छ त नि होइन। अब नर्मली सुधार केन्द्र लाँदा मान्छेहरूको अलिकति एडिक्ट भएर लाने हो नि त। अब म यो कम्युनिटीबाट बिलोङ गर्छु भन्दैमा सुधार केन्द्र लानुपर्छ भन्ने त छैन नि त। हो, त्यो कन्सेप्ट चाहिँ अलिकतिले चाहिँ कस्तो पिन्च गर्ने कि अब त्यो मेबी हामीले नबुझाउन सकेर नि हुनसक्छ नि त, किनभने हामीले प्यारेन्ट्सहरूलाई मात्र सोसाइटीलाई मात्र ब्लेम गर्न पनि मिल्दैन, किनभने हामीले कस्तो वेबाट उनीहरूलाई एक्सप्लेन गरिरहेछौँ, कसरी बुझाइरहेछौँ पनि धेरै म्याटर गर्छ नि त।
हो
अनि त्यही भएर चाहिँ त्यति कुराले चाहिँ पिन्च गर्छ।
हो
अरू स्टोरी भनेको स्ट्रगलहरू चाहिँ म्याक्सिममले गरि नै राख्नु भएको हुन्छ नि त।
हो। जस्तो यो अहिले यो सुधार केन्द्र रिहेबिलिटेसनको कुरा र चाहिँ के भन्छ झाँक्रीकोमा लिएर जाने कुरामा चाहिँ नेपालको कन्टेक्समा जस्तो इन्टरनेसनली चाहिँ कन्भर्जन थेरापी भनेर भनिरहेको हुन्छ, तर नेपालको कन्टेक्समा यो पनि एउटा कन्भर्जन थेरापी चाहिँ हो होइन, अ काइन्ड अफ।
हजुर हजुर।
किन पनि भन्दा अब तिमी लेस्बियन हो भनेर उसले एक्सप्लेन गरिरहेछ, मलाई केटाप्रति होइन केटीप्रति फिलिङ्स आउँछ भनिसकेपछि परिवारले सुधार केन्द्र लैजाने र सुधार केन्द्रले के कुरामा सुधार गर्ने भन्ने कुरा क्या मेजर। किनभने यो चाहिँ जस्तो एलजिबिटिआई कम्युनिटी एलबिक्यूको मात्र नभइकन विदिन एलजिबिटिआई कम्युनिटीभित्र पनि जस्तो ट्रान्सम्यानले पनि सेयर गर्नुभएको थियो क्या आफ्नो स्टोरी, दिदी यसरी सुधार केन्द्र लिएर गयो, म ट्रान्सम्यान हो त उसले मलाई के कुरामा सुधार्छ त, न म एडिक हो, न म चाहिँ के भन्छ के अरे गाँजा भाङ धतुरो केही खान्छु, न म केही हो। तर अब मेरो आइडेन्टिटी, मेरो पहिचान त अब म केटी भएर जन्मेँ, म केटा हो त उसले कसरी सुधार्छ त, मेरो के कुरा चाहिँ सुधार्छ भन्ने कुरा। लाइकवाइज एकजना लेस्बियनको केस थियो, अनि उहाँको बुवाले अनि धामी झाँक्रीकोमा पनि लिएर जानुभयो, झारफुक पनि गराउनु भयो, केही पनि तर लागेन। अब त्यो लागोस् पनि कसरी, यो मन परिवर्तन त कि मनै निकालेर फाल्नु पर्यो कि रिप्लेस गर्नु पर्यो, अब त्यो पनि सम्भव छ कि छैन भन्ने कुरा। अनि रिहेबिलिटेसन पनि सेन्टर त्यसरी नै लिएर जानुभयो क्या। अब त्यो उसलाई केटी मन परिरहेको छ, अब त्यो रिहेबिलिटेसनले के भनेर चाहिँ चेन्ज गराउने होइन। सो यो कुराहरू चाहिँ कतिपय चाहिँ परिवारले छेडिकको उहाँहरूको समस्या जस्तो लाग्छ। अनि कतिजनाको चाहिँ यो फोर्स म्यारिज हुने क्या, अनि अब विवाह गरिसकेपछि किन छोरा बिग्रियो भने पनि विवाह गर्ने चलन छ नेपालमा, छोरी बिग्रियो भने पनि विवाह गर्दै समस्या समाधान भयो छेडिक। तर त्यसले पछि गएर कस्तो धेरै इम्प्याक्ट गर्छ भन्ने कुराहरू बुझिदिनुहुन्न क्या। अब केटी नै मन परेको मान्छेलाई केटासँग बिहे गरिदिइसकेपछि उसको जिन्दगी कसरी जिउँछ उसले भन्ने कुराहरू बुझिदिनुहुन्न क्या। अनि यसले पनि कति धेरै समस्याहरू पारेको छ नि त। जस्तो अब अहिले ठ्याक्कै अब यो पछिल्लो समयमा स्पेसली यो न्यू जेनेरेसनको कुरा गर्दाखेरि होइन, जेनजीकै कुराहरू गर्दाखेरि अघि पनि हामीले यही कुरा गरिरहेको थियौँ। सो अब अहिलेको जेनेरेसनहरूलाई चाहिँ साथीहरू खोज्नलाई कम्पेरिटिभली पहिलाको भन्दा अलिक सहज पनि छ।
सहज पनि छ, सोसल साइडको पनि भयो नि त। अनि लाइक इजिली कस्तो अहिलेको जेनेरेसनको मलाई अरू चाहिँ ठिक हो होइन, धेरै उनीहरूलाई धेरै अप्सनहरू छ कि अप्सन सँगसँगै प्रब्लमहरू पनि उनीहरूले धेरै फेस गर्न चाहिँ परेको छ होइन। एउटा अब जस्तो मैले भने म लेस्बियन हो त मलाई अब मैले देख्ने बित्तिकै म जाँदिनँ नि त मान्छे अहिलेको मलाई चाहिँ त्यो फिल हुन्छ किनभने आजकलको जेनजी जेनेरेसनमा चाहिँ कस्तो हुन्छ भने जो देखे पनि बस्दिने। मैले इभन कस्तो सामान देखेको छु भने एकछिन बोलेको भरमा रिलेसनमा बसिदिएको छ कि अब केटी केटी पायो बस्दियो भएर त्यो चाहिँ त्यसले पनि धेरै प्रब्लमहरू चाहिँ आइरहेको छ नि त होइन। लाइक अब लेस्बियन लेस्बियन भयो नि, ट्रान्सम्यान लेस्बियन भयो नि, एकछिन 5-10 मिनट बोल्यो, लाइक आफ्नै कम्युनिटीको भेट्यो बसिदियो टाइपको चाहिँ त्योमा चाहिँ अलिकति जेनजीको चाहिँ अलिकति एउटा प्रब्लम हो कि एउटा त्यो चाहिँ फिल हुन्छ। नत्र अरू चाहिँ अहिलेको जेनेरेसनले चाहिँ डिल चाहिँ गर्न सक्छ चाहिँ फिल हुन्छ फेरि होइन। लाइक प्रब्लमहरू पहिलाको हेरी होइन डिल चाहिँ गर्न सक्छ चाहिँ जान्छ।
हो, जस्तो अब ठ्याक्कै अब तपाईँले यही जेनजीलाई नै रिप्रेजेन्ट गर्ने भए हुँदाखेरि चाहिँ जस्तो के के कुराहरूमा चाहिँ एकदम धेरै ख्याल पुऱ्याउनुपर्छ जस्तो लाग्छ?
मेन भनेको चाहिँ पार्टनर चुज गर्दा चाहिँ एकदम शान्त भएर होइन, बोल्ने बित्तिकै किन गर्नु पर्यो होइन, छ त टाइम अझै, बोल्ने बित्तिकै नगरोस् होइन। अनि कस्तो हुन्छ भने एकदम के एक्सप्लोर गरिदिने भन्दा पनि एकदम अब भर्खरै लभ परेको छ, भर्खरै अब सोसल साइटमा हाल्दैछ, भोलि ब्रेकअप भयो अनि त्यो देखेपछि त भन्ने मान्छे त टन्नै हुन्छ नि त। त्यसैमाथि लाइक एलजिबिटी कम्युनिटीको मान्छेहरूलाई नर्मल्ली कति आइरहेको हुन्छ नि त प्रेसर। त्यसैमाथि अब आज एउटासँग हाल्दैछ, ब्रेकअप भयो, चलेन, भोलि अर्कोसँग दियो, लाइक हुने बित्तिकै चाहिँ अलिकति पब्लिस नगरिदियो हुन्थ्यो। लाइक जे कुरा पनि आजकल सानो इस्यु भए पनि सोसल साइटमा आइदिइहाल्छ कि हो। त्यही भएर चाहिँ किनभने हामीले हाम्रै लागि गर्ने हो नि त, त्यो एकछिन देखायो सकियोवाला चाहिँ त्यो चाहिँ अलिकति चाहिँ कम नै होस् जस्तो चाहिँ हुन्छ कि मलाई चाहिँ।
जस्तो यो प्राइभेसीको कुरा, कन्फिडेन्सियालिटीको कुराहरू चाहिँ क्या, जस्तो कतिजनाले सम्बन्धहरू अब आजै रिलेसनसिपमा बस्यो भने आजै एक्सपोज गरिदिनुहुन्छ, अनि फेरि यो इन्टरनेटमा गइसकिसकेपछि त यसको चाहिँ लङ रनमा यस्तो धेरै इम्प्याक्ट हुन्छ होइन।
हजुर,
सो त्यो कुरालाई चाहिँ जस्तो अब अहिलेको जेनेरेसनले डिलिङ गर्दा, किनभने अब साथीहरू खोज्न पनि सजिलो, इभन अब पार्टनरहरू खोज्दा पनि कतिजनाले अहिलेको म्याक्सिमम् धेरै जसोले के भन्नुहुन्छ, अनलाइन नै भेटेर हाम्रो चाहिँ लभ परेको हो, त्यही भएर रिलेसनसिपमा छौँ नै भन्नुहुन्छ। अब कतिजना लङ डिस्टेन्स रिलेसनसिपमा पनि हुनुहुन्छ होइन। सो यो जुन यो अनलाइन प्लेटफर्ममा के लाग्छ तपाईँलाई, आफ्नो सम्बन्धहरू त्यसरी खुलाउँदा बेटर होला कि होइन नखुलाउँदा पनि हुन्छ भन्ने जस्तो लाग्छ?
एज अ फ्रेन्ड स्टार्ट गरेर होइन, अब किनभने जस्तो मैले भने मैले पनि खोजेको लाइक मेरै कम्युनिटीको मान्छे खोजेको भनेको लाइक सोसल प्लेटफर्ममै हो नि त। किनभने मैले अब हजुरले अब फेस टु फेस आएर तपाईँ यो हो, तपाईँ र म बोलौँ भन्दा पनि अलिकति अक्वर्ड हुन्छ नि त होइन। एज अ फ्रेन्ड आफ्नो कुरा सेयर गर्नलाई यसरी एज अ फ्रेन्ड जसरी चाहिँ मिल्यो होइन, तर भेट्ने बित्तिकै चाहिँ पार्टनरको रूपमा होइन कि एज अ फ्रेन्ड बनेर कुरा गर्दै जाँदा एकअर्कालाई बुझ्दै जाँदा बस्यो भने ओके छ होइन। तर भेट्ने बित्तिकै नै एकछिन बोलेछ ल अलिकति कस्तो हुन्छ नि स्टार्टिङमा त कसलाई के थाहा हुन्छ त नि होइन, अब जो पनि राम्रो बन्छ नि त, अब एकछिन बोल्यो अनि 2-4 महिना रिलेसन जान्छ, ल यो त यस्तो रहेछ भने ब्रेकअप भयो, अनि फेरि नयाँ पार्टनर खोज्यो, अनि फेरि त्यो गर्दा चाहिँ अलिकति मिसम्याच भएको हो कि त्यो चाहिँ जाने कि।
हो, जस्तो तपाईँले अनलाइन प्लेटफर्ममा पनि मैले फ्ल्याग हेर्दै मान्छेलाई रिक्वेस्ट पठाउँथेँ भनेर भन्नुहुन्छ नि, किनभने यो जुन हाम्रो एलजिबिटिआई कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने जुन रेनबो फ्ल्याग छ, अब कतिजना जस्तो मान्छेहरूले कस्तो राम्रो लाग्छ मलाई भनेर त्यति मिनिङै थाहा नभए पनि राखिदिनु भएको छ, भएको पनि देखाएको छु मैले, सोध्छु पनि। तपाईँले कुनै बेलामा त्यस्तो परेको छ, तपाईँले त्यो फ्रेन्ड रिक्वेस्ट पठाउँदै सोध्नु भएको छ नि, तपाईँ यस्तो कम्युनिटी हो के हो भनेर?
त्यस्तो होइन, म चाहिँ कस्तो भने कस्तो स्टक गर्नेवाला कि होइन। अनि फ्ल्याग पनि एउटा फ्ल्यागै हुन्छ, एउटा रेनबोको हुन्छ होइन। मैले रेनबोवालालाई चाहिँ कहिले पनि पठाइनँ कि, फ्ल्याग नै वाला हुन्छ नि। अनि अब स्टक गऱ्यो, अब मैले रिक्वेस्ट पठाएँ, उताबाट एक्सेप्ट भएपछि त मैले त प्रोफाइल हेर्न त मिल्यो नि त होइन। प्रोफाइल हेरेको भरमा चाहिँ बल्ल मेसेज गर्ने हो क्या, डाइरेक्टली चाहिँ होइन। अनि डाइरेक्ट मेसेज गरेर एज अ पार्टनर होइन, मलाई नि यस्तो यस्तो छ, मलाई पनि यस्तो भइरहेछ, तपाईँले कसरी गर्नुभयो होइन, यसरी भन्न त मिल्यो नि त। किनभने जसले पनि अब भोलि गएर मलाई कसैले टेक्स्ट गर्ला अरे यस्तो यस्तो भनेर, उनीहरूलाई केही प्रब्लम छ भने मैले पनि त सल्भ गर्न सकेँ नि त होइन। त्यस्तो चाहिँ ठिक लाग्छ, नत्र भए पार्टनरै भनेर चाहिँ अलिकति त्यो चाहिँ हुने।
हो, जस्तो तपाईँले आफ्नै आइडेन्टिटीमै म एक्सप्लोर गरिरहेको छु भन्दाखेरि कुनै बेलामा एकदमै अब के होला, कसो होला, किन यस्तो आयो होला होइन, म के भनेर आइडेन्टिफाई गर्ने होला, म त्यो मेरो कुनै ट्याग लगाउने कि नलगाउने भन्ने त्यो कन्फ्युजनहरूले धेरै हुन्छ?
आजकल चाहिँ हुँदैन, किनभने म जे भए पनि होइन ह्युमन हो, प्लस मेरोमा फिलिङ्स छ, चाहे म भोलि गएर केटैसँग बसौँ या केटीसँगै बसौँ, जोसँग बसौँ, किनभने म यहीसँग बस्नुपर्छ भनेर कतै पनि मलाई तोकिएको छैन, प्रेसर छैन। म मेरो फिलिङ्स जोमा मलाई आयो म त्यहीसँग बस्छु, त्यो मसँग राइट छ नि त होइन। त्यही भएर यसरी यो नै हो भन्दा पनि एकताका चाहिँ मैले नेटमा सर्च गर्दा पेनसेक्सुअल भनेर पनि आएको थियो कि होइन। अनि मैले के सोचेँ, मेबी म पेनसेक्सुअल पनि हुनसक्छ, किनभने मलाई जसलाई मलाई अब ट्रान्सम्यान, ट्रान्स गर्ल या जेन्ट्स, लेडिज जो पनि मन पऱ्यो म बस्न पाएँ नि त। अब मलाई चाहिँ फेरि कस्तो भने मलाई सबै मनपर्ने कि, लाइक जस्तो फिजिकल्ली भन्दा पनि कस्तो भने रिलेसनमै बसौँ केटासँग भन्दा पनि रिलेसनको बाहेक पनि त अर्को अरू रिलेसन पनि हुन्छ नि त। म केटासँग चाहिँ एकदम कम्फोर्टेबल हुने मान्छे कि केटीसँग भन्दा। अनि मेबी म प्यानसेक्सुअल हो कि, मलाई त सबै मन परिरहेछ त होइन, यसो सोच्दा अनि के गर्ने त म, त्यो चाहिँ हुन्थ्यो। आजकल चाहिँ म जे भए पनि ओके छ, त्यो चाहिँ जान्छ।
हो, जस्तो अहिले पछिल्लो समयमा अब युथहरू, कतिजना युथहरूले चाहिँ आफूलाई कुनै पनि ट्याग नलगाउने, कुनै न मेलको बक्समा बस्ने न फिमेलको बक्समा बस्ने, अनि अब उहाँहरूले त्यही भने जस्तो जेन्डर नन कन्फर्मर भन्नेहरू पनि कतिजना हुनुहुन्छ। अब कतिजनालाई चाहिँ जस्तो यो एलजिबिटिआई कम्युनिटीभित्रको यो किसिमको डाइभर्सिटी छ भन्ने पनि थाहा छैन। अनि स्पेसली चाहिँ कम्युनिटी बाहिरको हुन त कम्युनिटीलाई पनि छ होइन, अब के भनेर ट्याग गर्ने आफूलाई भन्ने पनि छ नि त। सो जस्तो यो कन्फ्युजन हुने साथीहरूलाई चाहिँ, जस्तो किन तपाईँ पनि त्यही फेजबाट आउनुभएको छ नि त, अब त्यही पिरियडमा कतिजनाले अब पोजिटिभ वेबाट चाहिँ उहाँहरूलाई काउन्सिलिङ गरिदिनुहुन्छ, पोजिटिभ वेबाट रेस्पोन्सहरू गर्नुहुन्छ। अब त्यही ठाउँमा कुनै अब नेगेटिभ वेबाट कसैलाई थाहा नभएको व्यक्तिले डिलिङ गर्दा त त्यहाँ त सिचुएसन त अर्कै हुन्छ नि त। सो तपाईँको पर्सनल एक्सपिरियन्सको कुरालाई लिँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ, जस्तो जसलाई यसो आइडेन्टिटीमा क्राइसिस भएको छ, म के होला भन्ने कुरालाई लिएर चाहिँ?
यो नै भन्नुपर्छ भन्ने नेसेसरी नै छैन नि त होइन। एउटा हिसाबले म लेस्बियन नै भन्नुपर्छ भन्ने छैन या म बाइसेक्सुअल हो अब स्टिल कन्फ्युज छ भने अब मैले त यो हो भन्न पनि मिल्दैन नि त, किनभने उसको त उसँग त अगाडि अझै धेरै टाइम छ नि त एक्सप्लोर गर्नलाई होइन। ठिक छ, यही फेजमा छोडिदिइराख्ने, त्यो कुराले प्रेसर लिने नै होइन। प्रेसर लिएर न उसलाई फाइन्ड आउट उसले न थाहा पाउन सक्छ। अब अहिले भन्ला अरे म लेस्बियन हो भन्ला अरे, भोलि गएर केटा मन पर्ला अरे या अरू मन पर्ला अरे होइन। त्यस्तो फेजमा चाहिँ मैले जस्ट उ गरे अनुसार भन्ने मान्छे पनि हुन्छ कि ए यसले त पहिला यस्तो भन्थ्यो, अहिले त यो योसँग हिँडिरहेछ है भन्यो भने मान्छेले चाहिँ कस्तो हुन्छ नि, ढाँचा पारेको या एउटा फेज हो, नाटक हो, यसको चाहिँ हुँदो रहेछ। त्यही भएर भोलि गएर यस्तो आउनुभन्दा बरु स्टार्टिङमै भन्नै पर्छ भन्ने नेसेसरी नै छैन नि त होइन। किन भन्नु पऱ्यो, एक्सप्लोर अझै गर्दै जाउँ न। मान्छेले त लाइफमा कति धेरै छ त सिक्नलाई, टाइम छ त होइन, सिक्दै जाओस् होइन। उसलाई पछि गएर स्योर भयो भने ठिक छ, नत्र भए ओके छ, त्यही कुरा छोडिदिँदा पनि भयो। त्यही कुरालाई प्रेसर लिने कुरै होइन कि, त्यो प्रेसर लिएर आफूलाई मेन्टल्ली त्यो डिस्टर्ब गर्ने कुरै होइन कि। ठिक छ, गो विथ the flow भने जस्तै हुन्छ कि।
हो, जस्तो यो कुरामा चाहिँ क्या, जस्तो किनभने मान्छेले आफूले आफूलाई बुझ्नु एकदमै आवश्यकता छ कि त्यो कुरा चाहिँ अब उसले दिमाग र मन बिचको द्वन्द्व त हो नि, होइन?
हजुर हजुर हजुर।
दिमागले एउटा कुरा भन्छ, मनले एउटा कुरा भन्छ, अनि कुन चाहिँ कुरा सुन्ने त? किन म भित्रै भएको दिमाग पनि मेरै हो, मन पनि मेरै हो, तर म कुन कुरा सुन्ने भनेर अनि फेरि थर्ड पर्सनलाई गएर सोधिदिन्छौँ क्या। सो पहिला आफूले आफूले कन्भिन्स गर्नु चाहिँ एकदमै धेरै आवश्यक छ।
दुनियाँको कुरा सुन्ने नै होइन क्या, भनिदिन्छ।
दुनियाँले जे नि भनिदिन्छ। जस्तो तपाईँ र मेरो बिचको कुरामा नि मलाई मन परेको कुरा मैले तपाईँलाई भनौँला, तपाईँले तपाईँलाई मन परेको कुरा मलाई भन्नुला।
हजुर।
अब मैले भनेको कुरा तपाईँले मान्नु भएन भने मलाई तपाईँ मन पर्दैन, त्यो फ्याक्ट हो नि त।
हजुर।
तपाईँले भनेको कुरा मलाई मन परेन भने म पनि तपाईँलाई मन पर्दैन, किनभने यही त हो नि।
इनकेस मैले हजुरको कुरा मानेँ होइन, भोलि गएर मलाई के हुन्छ नि, ए यसले गर्दा मलाई यस्तो भयो, रिग्रेट हुन्छ कि यसले मलाई यस्तो भन्थ्यो, यसले मलाई त यस्तो बनाइदियो, म यस्तो थिइनँ, त्यो गाल आउँछ कि एउटा।
यस्तो भयो, हो, ट्रु। हो।
त्यही भएर आफूलाई छोडिदिनु पर्छ,
हो। हो, जस्तो आफ्नो मन र दिमागलाई चाहिँ आफैले नै बुझ्नु एकदमै धेरै आवश्यकता छ कि किनभने अब जस्तो हाम्रो आमा बुवाले जन्माउँदा पनि त उनीहरूले मेरो छोरा जन्मियो, मेरो छोरी जन्मियो भनेर त्यो सेलिब्रेट गरिरहेको हुन्छ।
ब्यालेन्स गर्नु
उनीहरूले त्यही हिसाबले अब मेरो छोरालाई यो बनाउँछु, छोरीलाई यो बनाउँछु, तर त्यो छोरा र छोरीलाई के बन्ने इच्छा छ भने उनीहरूले कहिले पनि सोचे आउँदैनन्, होइन?
कहिले पनि सोच्दैन। हजुर।
सबैको जेनेरेसनले चाहिँ फ्रिली क्या, जस्तो अहिले तपाईँले आफ्नो बारेमा कति मजाले भन्नुभएको छ नि, मलाई थाहा भयो, मैले अरूसँग कुरा गरेँ, मेरो आमालाई भनेँ, होइन? जे कुरा हो त्यो मैले एक्सप्रेस गरेँ। अब आमाले त्यसलाई कसरी लिनुभयो त्यो आफ्नो ठाउँमा छ। एउटा चाहिँ आफूलाई बुझ्नु पऱ्यो, आफूले आफैलाई। अर्को चाहिँ एक्सप्रेसन गर्दाखेरि कोसँग गर्दैछु भन्ने कुरा पनि एकदमै धेरै म्याटर चाहिँ गर्छ।
हो,
अनि क्विकली डिसिजन लिनुभन्दा पनि बुझ्नु चाहिँ पर्छ जस्तो लाग्छ के।
बुझ्नुपर्छ। मैले त नबुझ्दै हो कि मम्मीसँग झ्याट्टै कुरा गरिहालेँ होइन, बाहिर बसिरहेको थिएँ, यस्तो यस्तो छ, मलाई त यस्तो भयो, अनि पछि बल्ल अनि नेटमा बल्ल सर्च गरेर चाहिँ बल्ल यस्तो यस्तो रहेछ भने मैले चाहिँ मम्मीलाई यो नै हो या यस्तो चाहिँ भने होइन, जस्ट मलाई फिल छैन, फिलिङ्स आउँदैन मा चाहिँ गएँ।
ए। अँ। उम्, उम्,
अनि पछि बल्ल आफूले जस्ट टाइम चाहिँ लिएँ क्या, नत्र भए त एउटा हिसाबले मैले अब जस्तो मैले भनेँ नि पार्टनर यसरी एउटा साथी कोही खोजेँ र कुरा गरेँ, त्यो अनुसार मैले पनि त आफूलाई ल ट्राई गर्नलाई म त्यही टाइममै केटीसँग रिलेसनमा बस्न पनि त सक्थेँ नि त होइन।
उम्, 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 हो, हो,
जस्ट मलाई चाहिँ आफूलाई टाइम लिएर होइन, रिलेसनमै बस्नु मात्रै ठुलो कुरा होइन कि होइन, आफूलाई बुझ्नु पऱ्यो क्या पहिला हो।
उम्, हो, हो, हो,
त्यही भएर बिस्तारै बुझ्ने अनि बल्ल ओके छ भनेपछि बल्ल ठिक छ।
उम्। जस्तो पहिलो पटक तपाईँले लेस्बियन भन्ने वर्ड चाहिँ कहाँ इन्टरनेटमै थाहा पाउनुभयो कि अरू साथीहरूले भन्यो कि तपाईँलाई अलरेडी थाहा थियो?
मलाई थाहा चाहिँ थियो होइन, थाहा चाहिँ थियो भन्दा कस्तो थियो भने नेटबाटै हो भन्दा पनि कस्तो भयो भने दिदीको र मेरो फोटो हाल्यो कि अब जस्तो दिदी बहिनीको गालामा किस गर्ने त्यस्तो वाला हुन्छ नि त, मेबी म 7-8 कतिमा पढ्थेँ, अनि त्यहाँ एउटा कमेन्ट आयो कि लेस्बियन भनेर, जब दिदीलाई पनि थाहा थिएन मलाई पनि थाहा थिएन।
उम्। अँ। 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 अँ।
अनि त्यतिखेर चाहिँ नेटमा गएर हेऱ्यौँ कि के रहेछ लेस्बियन भनेको भन्दा चाहिँ ए यस्तो रहेछ, त्यतिखेर चाहिँ थाहा भएको थियो।
अँ। उम्, अँ।
नत्र भए चाहिँ जस्तो कमेन्ट नआएको भए मैले थाहा पनि पाउँथिनँ कि। फेरि दिदीसँग फोटो हान्दा एउटा एकजना को जेन्ट्सले चाहिँ लेस्बियन भनेर लेखिदिनु भएको थियो होइन, अनि बल्ल ए भन्ने चाहिँ त्यो चाहिँ भएको थियो,
अँ। अँ। उम्। हो, त्यो डेफिनेसन थाहा पाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
ए यस्तो पनि हुँदो रहेछ चाहिँ भएको थियो। तर त्यस्तो केही एकदम मलाई चाहिँ स्टार्टिङबाट एउटा चाहिँ कस्तो हुन्थ्यो भने लाइक ल कस्तो डिफ्रेन्ट त्यस्तो चाहिँ कहिले पनि भएन कि।
अँ। उम्, उम्,
जस्तो अब हाम्रै कम्युनिटीमा पनि कतिले भन्नुहुन्छ, मैले कति प्रोग्रामहरूमा देखिरहेको हुन्छु यो कुरा चाहिँ होइन, नर्मल पिपुल मान्छेभन्दा हामी, नर्मल अरूभन्दा हामी, लाइक उहाँहरूले नै आफूलाई नर्मलभन्दा डिफ्रेन्ट ठान्नु भएको छ त होइन।
उम्, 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 हो, उम्,
अब सोसाइटीले त कसरी हामीलाई नर्मलाइज गर्छ त नि, यस्तो चाहिँ। त्यही भएर स्टार्टिङमा चाहिँ आफूले आफूलाई नर्मलाइज गर्नु पऱ्यो कि होइन।
हो, हो,
अब आफूले नै आफूलाई नर्मलाइज गरेको छैन, हामीले अरूबाट एक्सपेक्ट गरेर पनि केही पनि हुँदैन कि।
उम्, उम्,
तर मैले कति सुनेको हुन्छु नर्मलभन्दा हामी, नर्मलले भन्दा हामीलाई, त्यस्तो चाहिँ नहोस् कि।
उम्, उम्,
मलाई स्टार्टिङमा इभन मलाई थाहा नहुँदा पनि मलाई यो एबनर्मल चाहिँ लागेन कि कहिले पनि।
उम्, हो। हो, जस्तो कस्तो भने आफ्नो कम्फर्ट जोनभन्दा फरक केही हुने बित्तिकै पहिला पहिला त आठौँ आश्चर्य र नौँ आश्चर्य भन्थ्यो, होइन?
हजुर हजुर
अहिले चाहिँ नर्मल र एबनर्मल भन्ने कुरा छ।
हजुर
सो अब त्यो नर्मलको परिभाषा के, एबनर्मलको परिभाषा के? अब मलाई चाहिँ नर्मल लागेको कुरा अर्कोलाई एबनर्मल लाग्न पनि त सक्छ नि त फेरि, होइन त?
सक्छ। अब हजुर यस्तो हो, नर्मल भन्दा पनि अब भनौँ न इभन यो जस्तो यो एलजिबिटी कम्युनिटी बाहेक होइन अरू कति कुरामा नि हुन्छ नि नर्मल भन्दा हामी सबै कुरा नर्मल हो कि होइन, सबैको हेर्ने पोइन्ट अफ भ्यू मात्रै डिफ्रेन्ट हो कि।
डेफिनेसन फरक हुनसक्छ। उम्, हो, हो,
अब हामीले नै एबनर्मल या त्यो डिफ्रेन्ट भनिदिएको भने त बाहिरको मान्छेले पेल्छ नि त।
उम्, हो, हो, उम्,
त्यही भएर आफू पनि स्ट्यान्ड लिन सक्नु पऱ्यो कि यो चाहिँ तिमीहरूको जे हो। अब डक्टरले टिचरलाई एबनर्मल भन्ने त होइन नि त, उनीहरूको प्रोफेसन त डिफ्रेन्ट छ नि त होइन।
होइन। ट्रु।
अब कि त सबै डक्टरै हुन्छ भन्ने पनि त छैन, सबै डक्टर भयो भने पढाइदिने कसले हो त होइन।
उम्, हो,
सबै डिफ्रेन्ट डिफ्रेन्ट भयो भने त सबै कुरा नयाँ जान्न पायो, नयाँ बुझ्न पायो।
उम्,
जस्तो झन् नेपालमा त हामीले पढ्दा पनि पढ्छ त, लाइक के अरे भौगोलिकवाला एकदम डिफ्रेन्ट कल्चर छ, डिफ्रेन्ट ल्याङ्ग्वेज छ, त्यस्तै इभन सबैको चोइस पनि डिफ्रेन्ट हुन्छ।
अँ, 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 हो,
अब अहिले आएर सेक्सुअलिटीको कुरा आउँछ नि त।
उम्, उम्,
अब सबै मान्छे जस्तो डिफ्रेन्ट ल्याङ्ग्वेज छ, डिफ्रेन्ट कल्चर छ, मेबी त्यो सबैको फिलिङ्स पनि डिफ्रेन्ट त हुन पायो नि त। अब भन्यो मान्छे आफैले नै आफैलाई एबनर्मल टाइपको भनिरहेको हुन्छ, अनि बाहिरको मान्छेले कसरी उनीहरूलाई गर्छ जस्तो चाहिँ त्यो नभनिदियोस् होइन। हाम्रो लाइक जसले पनि कि नर्मल भन्दा हामी चाहिँ नभनिदियोस् फिल हुन्छ कि मलाई चाहिँ, किनभने हामी नि नर्मल त हो नि, के सिङ छैन पुच्छर छैन होइन। अनि एकदम आफूले आफूलाई नै एकदम छुट्टै ट्रिट गराइरहेको छ कि, अनि आफूले आफूलाई नै अब नर्मलाइज गर्नुपर्छ सुरुमा चाहिँ होइन, त्यही हो।
जस्तो अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। एउटा चाहिँ जस्तो तपाईँको एक्सपिरियन्सले चाहिँ धेरैजनालाई चाहिँ सहज पनि हुन्छ जस्तो लाग्यो, जो आइडेन्टिटी क्राइसिसमा हुनुहुन्छ, म आफूले आफूलाई के भन्ने भनेर त्यो प्रेसरहरू लिइरहनु भएको छ या त्योभन्दा धेरै अब केही सोचिरहनु भएको पनि हुनसक्छ, जस्तो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सिम्पल भनेको सोच्दै नसोच्ने कि, धेरै सोचेर प्रेसर लिएर हुने केही होइन कि, जे हुन्छ होइन एउटा हिसाबले अब भोलि यो हुन्छ भन्ने सोचेर अब मान्छे जन्मेपछि मर्नुपर्छ नि त, अब त्यो भोलि गएर म मर्छु भनेर आज बाँच्नु छोड्ने होइन कि, जस्ट सिक्दै जाने हुँदै जाने, आज यो ठिक छ भोलि यो पनि हुनसक्छ, त्यो प्रेसर लिने कुरै होइन। ल ठिक छ उहाँहरूलाई एउटा हिसाबले ल मैले लेस्बियन भने नि ठिक छ, भोलि गएर बाइसेक्सुअल भन्न नि पायो, जे भन्दा पनि भयो त। जस्ट नर्मलाइज चाहिँ जे पनि अरूभन्दा म डिफ्रेन्ट हो चाहिँ कहिले सोच्नु भएन होइन, म पनि अरू जस्तै नर्मल हो भनेको फिलिङ्सको कुरा त हो नि। जस्तो हुन्छ नि सबैले डक्टरै पढ्छ भन्ने छ छैन नि त, किनभने सबैको प्रोफेसन डिफ्रेन्ट भयो जस्तै हाम्रो पनि फिलिङ्स डिफ्रेन्ट छ कि, केटा र केटीमै हुनुपर्छ भन्ने छैन कि, जति पनि हुन पाए कि त्यो एकदम त्यो सोचेर हुने केही पनि होइन, हुन छ भने हुन्छ हुन्छ, पछि गएर आफूलाई फाइन्ड आउट हुन्छ मजाले होइन। त्यो
सबैजना डक्टर भयो भने डक्टरलाई पढाउने टिचर चाहिँ को बन्ने होइन?
को त होइन, अनि टिचरलाई चेकअप कसले गर्ने त?
गर्ने हो, त्यही त, किनभने त्यो साइकल के साइकल पनि छ नि त होइन।
साइकल चल्नु पऱ्यो।
सो त्यो साइकलमा चाहिँ अब हामी पनि फिट हुनैपर्छ होइन।
हजुर।
अब एउटा चाहिँ अब त्यो फिट हुनको लागि कुनसम्म चाहिँ हामी जाने नजाने भन्ने कुरा, जस्तो अब आफ्नो आइडेन्टिटीको कुरा पनि छ। अब समाजसँग मिलिदिनुपर्छ भन्दाखेरि आफ्नो पहिचानै लुकाएर पहिचानभन्दा बाहिर गएर समाजसँग मिल्दिने कि आफ्नो पहिचानसहितको त्यो समाजमा आफू आउने भन्ने कुरा एकदमै धेरै म्याटर गर्छ होइन। सो अब जाँदा जाँदै चाहिँ जस्तो अब कसैलाई नेचुरल लागेको कुरा कसैलाई त्यो अननेचुरल लाग्न पनि सक्छ होइन, कसैलाई अननेचुरल लागेको कुरा अर्को व्यक्तिलाई नेचुरल लाग्न पनि सक्छ। किनभने हामी समाज परिवर्तनशील छ भनिरहँदाखेरि चाहिँ यो परिवर्तनशील समाजमा आएको यो विविधतालाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा। सो हिजोकै परिभाषा महिलाको जुन बक्सभित्र जुन किसिमको परिभाषा छ, पुरुषको बक्सभित्र जुन किसिमको परिभाषा छ, त्यही परिभाषा भएको व्यक्ति मात्र महिला र पुरुष भन्ने कि अहिले जस्तो उहाँले आफ्नो अनुभवहरू सेयर गरिरहँदाखेरि आफ्नो सेक्सुअलिटीलाई चाहिँ म चाहिँ हेरिरहेको छु, बुझिरहेको छु आफूलाई भन्ने कुराहरूको वातावरण हामीले पनि सृजना गर्ने भन्ने कुरा चाहिँ एकदमै धेरै म्याटर गर्नुपर्ने अवस्था चाहिँ हामीले पनि ल्याउनुपर्छ र त्यसलाई हामीले एक्सेप्ट पनि गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब यो नर्मल कुरा नै हो। अब यसलाई हामीले एकदमै भयङ्कर यो त हेरि नसक्नुकै के हो भनेर हामीले लियौँ भने त त्यो त्यही भयङ्कर नै हुन्छ। सहज तरिकाले हेर्ने हो भने एउटा मानवले मानव भएर बाँच्न पाउने अधिकारको कुरा नै हो। चाहे त्यो मानवले उसले एलजिबिटिआई कम्युनिटीको भनोस्, चाहे त्यो मानवले या महिला पुरुष भनेर भनोस्, त्यो स्वनिर्णयको कुरा हो र यसलाई हामीले एक्सेप्ट गर्नु पनि आवश्यकता छ। र अब महिला भएर महिला नै स्वीकार गर्दा के भन्छ, महिलासँगै सम्बन्धमा बस्यो भन्दैमा ऊ चाहिँ एबनर्मल हो भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ महिलाभित्रको विविधता हो भनेर हामीले चाहिँ बुझ्नु एकदमै आवश्यकता छ। र यो जुन हामीले पितृसत्ताको कुरा गरिरहँदाखेरि त्यही पितृसत्तालाई नै हामीले कन्टिन्यू गर्ने कि अब चाहिँ पालो आयो त्यो पितृसत्तालाई हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ यति भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you हजुरलाई पनि होइन।
आफ्नो अनुभव सेयर गर्नुभयो।
हजुर
I think धेरैजनालाई यो आइडेन्टिटी क्राइसिसको कुराले चाहिँ केही हदसम्ममा चाहिँ सहज हुन्छ होला भन्ने चाहिँ राख्दै जाँदा जाँदा तपाईँलाई अन्तिममा चाहिँ हामीलाई हेरिरहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, यति हो, जस्ट चिल हुने होइन। जस्ट मान्छेलाई यस्तो सोच्ला के भन्ला, मैले कतिको फेस गर्छु यस्तो सोच के भन्ला, कसले के गर्ला, म यसरी कम आउट भयो भने त्यो केही होइन, दुनियाँले गरिदिने केही होइन होइन। सुरुमा भनेको आफूले आफ्नो लागि स्ट्यान्ड लिन सक्नु पऱ्यो, जे जस्तो भयो भने म फेस गर्न सक्छु भन्नेमा चाहिँ आफू क्यापेबल हुनु पऱ्यो। त्यसपछि भनेको मान्छेलाई जसरी नि चेन्ज भनेको बिस्तारै बिस्तारै नै आउने हो नि त। पहिला पहिला अब कति 12-13 वर्ष 8-9 वर्षमा बिहा हुन्थ्यो, अहिले होइन बिहा गर्दिनँ भन्न पनि पाइएको छ नि त। त्यो चेन्ज भनेको बिस्तारै आउँछ कि, त्यो प्रेसर लिएर आफूलाई मेन्टली डिस्टर्ब गराउने काम चाहिँ नगरिदिनु होला होइन, त्यही हो। अरू भनेको लाइफ चिलमै जान्छ होइन। के छ हस्, thank you.
हस्, thank you so much.